युट्युब च्यानल हेर्ने सम्पूर्ण दर्शकहरूलाई चाहिँ च्यानलमा हार्दिक स्वागत गर्दछु। आज मैले पोखरामा यो फेवातालको माथि प्याराग्लाइडिङ हुने ठाउँमा ल्याएर यो भिडियो बनाउन गइरहेको छु। यो भिडियो तपाईँको यो पोखरामा हुने प्याराग्लाइडिङ सम्बन्धी भिडियो हो। एकदम उत्कृष्ट भिडियो हुन्छ। भिडियोलाई पुरै हेर्नुहोला र भिडियोलाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला। यो प्याराग्लाइडिङको चाहिँ बारेमा यो माथिबाट उडेको भिडियो र चाहिँ त्यो प्याराग्लाइडिङ प्यारासुट भनौँ कस्तो हुन्छ भन्ने सन्दर्भमा यो भिडियो बनाउन गइरहेको छु। भिडियो उत्कृष्ट हुन्छ, भिडियो पुरै हेर्नुहोला भन्दै म त्यसतर्फ लिएर जाँदैछु। प्याराग्लाइडिङ। फेवाताल प्याराग्लाइडिङ उडिराखेका।
I look like Top Gun. Yeah, that was amazing.
यतातिर उडिराखेका छन् प्याराग्लाइडिङहरू। अब यो ठाउँमा आएर ल्यान्डिङ हुन्छन्। फेवातालको चाहिँ यो ठ्याक्कै टाउको हो, यो फेवातालको टाउको। यति राम्रो सुन्दर फेवाताल छ। सराङकोटबाट यहाँ प्याराग्लाइडिङहरू उडिरहेको छन्। यहाँ चरा उडे जस्तै उडिराखेका छन् यहाँ प्याराग्लाइडिङ। माथि माथि छन्। यस्तो कपडा हुन्छ है प्याराग्लाइडिङको, यस्तो खाले कपडा हुन्छ। पुरै हावाले चाहिँ माथि माथि धकाल्छ अनि जता जता आफूलाई लान इच्छा भयो त्यतै त्यतै लान सकिन्छ। यस्तो कपडा हुन्छ यो। स्वदेशी तथा विदेशीहरू पुरा चाहिँ यहाँ प्याराग्लाइडिङ गरेर यहाँ बसिराखेका छन्। हेलो, नमस्ते। विदेशीहरू यहाँ पुरै प्याराग्लाइडिङ भएपछि पोको पारेर फेरि माथि लानु पर्यो। त्यसरी चाहिँ पुरा पटाउनु पर्ने। यहाँनिर यो बस्ने कुराहरू, तारहरू, यी तारहरू यस्तो हुँदो रहेछ, डोरीहरू पुरै पटाएर यस्तो गर्नु पर्यो। यसरी मिलाउनु पर्छ फेरि।
मिलाएर फेरि पटाउने। मसिनो मसिनो डोरी हुँदो रहेछ है। यस्तो यो प्लास्टिकको डोरी है, यस्तो मसिनो मसिनो डोरी हुँदो रहेछ है। यति बलियो डोरी हुने है। अनि त्यसरी पुरै त्यो फोल्डिङ गरेर भित्र हाल्ने हो। ए
अब आइमाईहरूले साडी लाउनु छोडेको थियो, हामीले साडी पटाउने हो यो।
अँ हो त नि है पुरै। अनि यो फेरि गाडीमा हालेर फेरि उता लाने है।
जस्तो साडी पटाउने त्यही हो।
त्यही त है, ठ्याक्कै साडी पटाए जस्तै रहेछ। सानो बनाएर त्यो थैलाभित्र हाल्ने है। यस्तो चाहिँ रहेछ। कति वर्षलाई हुन्छ यो? 3 वर्ष। यसको आयु भने 3 वर्ष है। ए उहाँले चाहिँ पटाएर सानो बनाउनु भएको छ प्याराग्लाइडिङ। ए त्यति सानो हुँदो रहेछ नि। ए कति धेरै प्याराग्लाइडिङहरू पुरै पटाएर उहाँले ऊ सुटकेसभित्र पुरै चेन लगाएर अब फेरि माथि लाने, फेरि माथि लाने हो यो भोलिलाई हो, आजलाई परेन। ए सबले चाहिँ प्याराग्लाइडिङ पटाइराखेका छन्। कति धेरै चाहिँ उडेछन् आज। आज मौसम राम्रो छ, धेरैजना उडेछन् है। यति ठुलोलाई पुरै पटाएर सानो बनाएर राख्नुपर्ने। यी उहाँले पनि यति लामोलाई पुरै भित्र हालेर सुटकेस पुरै चेन हुँदो रहेछ। उहाँले चाहिँ पुरै यसरी पटाउनु भएको छ। यसरी चाहिँ पटाउनु पर्दो रहेछ। पटाएर यसरी हाल्नुपर्ने रहेछ, पुरै थैलाभित्र हालेर चेन लगाएर। अब यो भोलिलाई हो भाइ? ए अब आज उड्दैनन्? ए हो। माथि त उडिराखेका छन्। ए यतातिरको यो सिन पनि धेरै राम्रो छ। यो पामेतिर हो, यो पामेतिर फेवाताल भयो। ए यताबाट आयो प्याराग्लाइडिङ, ए यताबाट आयो। अब ल्यान्डिङ हुन हुन लागेको छ, ल्यान्डिङ हुन हुन लागेको छ। दुईजना छन्, एउटा पाइलट आइसक्यो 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 आइसक्यो। ए ल्यान्ड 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 हुन लाग्यो ठ्याक्क कति। आहा हा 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 आहा हा ए आहा यो अब स्वाट्ट खस्छ है। ए तल भुइँमा यसरी खस्छ है। ल हेर्नु। ए उहाँहरू चाहिँ चट्ट चाहिँ क्यामेरा पनि रेडी हुँदो रहेछ, पुरै भिडियो खिच्ने क्यामेरा पुरा लिएर समातेर एकजनाले आउनु पर्ने रहेछ। यसरी चाहिँ बाँधिन्छ शरीरमा, यसरी बाँधेर पुरा मजबुत बाँधेर प्यारासुटमा प्याराग्लाइडिङ। भाइले चाहिँ यहाँ पटाउन लाउनु भएको छ, अब यसलाई पटाउनुहुन्छ। ए मान्छेहरू चाहिँ यहाँ यो रमाइलो गर्नको लागि आउँछन्। दृश्य चाहिँ साह्रै मजाको छ। माथि त धेरै छन्, अझै उडिराखेका छन्।
ए आकाशमा उडिराखेका छन्। पुरा फेवातालमा पानी पुरा छाल छाल आइरहेछ, छाल। यताबाट पनि आइरहेछन्। ए माथिबाट सरङकोटबाट आइरहेछन्। माथि अब कतिसम्म आफूलाई घुम्न मन लाउँछ, पाइलटले घुमाउँछ, अनि त्यसपछि ल्याएर ल्यान्डिङ गराउँछ यो ठाउँमा। यो ठाउँमा त्यहाँबाट आउन थाल्यो, ल्यान्डिङ हुन लाग्यो त्यो। ए आइराखेका छन्। ए अर्को पनि झऱ्यो। आहा यहीँ नजिकै आयो, यो त नजिकै आयो। आहा है त्यति स्वाट्ट खस्दो रहेछ। अर्को पनि आइरहेछ, यताबाट अर्को आइरहेछ। ए आहा क्या मजा है, नडराउने मान्छेलाई त मजा आउँछ, डराउने मान्छेले सक्दैन। ए यहीँ झऱ्यो। आहा ए यहीँ नजिकै आए। ए अब यहाँ बाँधेको ओरेको पेटी सबै खोल्छन्। यस्तो मजाको चाहिँ आनन्द आउने रहेछ।